राजेश दाई नमस्ते, स्वागत छ वेस्ट नेपालमा।
दर्शक नमस्ते, thank you. Thank you.
आज सम्मान कार्यक्रम भइरहेको छ, अमेरिकादेखि कहिले नेपाल आउनुभयो, त्यसपछि सम्मानको कुराकानी गरौँ।
म अमेरिकाबाट नेपाल 4-5 दिन भयो यहाँ नेपाल आएको र आए लगत्तै चर्चित लोकप्रिय युवा गायक भीषण मुकारुङ राई र इन्टायर सेवा रेकर्डिङ स्टुडियोबाट आज सम्मानित गर्नुभएको कार्यक्रममा अभिनन्दन, सम्मान, उहाँहरूले सम्मान कार्यक्रमको लागि फेरि अर्को अभिनन्दन कार्यक्रम राख्नुभएको कार्यक्रममा यहाँ छु म सेवा रेकर्डिङ स्टुडियोमा।
हजुर।
यसको लागि धेरै धन्यवाद दिन चाहन्छु भीषण मुकारुङ अभियसली र सेवा रेकर्डिङ स्टुडियो परिवार अशोक मुकारुङजीलाई धन्यवाद दिन चाहन्छु।
अनि जुन तपाईँको त्यो अमेरिकामा हुँदाखेरि एकदमै धेरै न्युज मैले देखिरहेको थिएँ होइन, अनलाइन न्युजहरू चाहिँ तपाईँको चाहिँ नाममा चाहिँ इन्टरनेसनल डे एक दिन हुँदैछ भनेर, यसको बारेमा थोरै क्लियर पारिदिनु न तपाईँकै आवाजबाट।
म दसैँ तिहारको लागि अमेरिका गएको थिएँ, मेरो सोजहरू थियो। सो यो चाहिँ 81 एक किसिमको सरप्राइज सम्मान हो भन्ने ठाने मैले, किनभने यो रोचेस्टरमा मेरो सोच पनि थिएन खास भन्यो भने। मेरो अरू ठाउँ पोर्टल्यान्डहरू थियो, नर्थ क्यारोलाइना थियो, चाहिँ न्यु ह्याम्पसायर थियो, न्युयोर्क थियो। त्यो कारण त्यहाँ जाँदा जाँदै यो रोचेस्टरमा बन्यो। रोचेस्टरमा एउटा कार्यक्रम मात्र हुन्छ भनेको थियो, तर त्यहाँकै मेयर, उपमेयर, आयोजक भाइ विजय खड्का भाइ, इन्टायर टिमले चाहिँ यो एक किसिमको प्रोक्लेमेसन दिँदा चाहिँ म अत्यन्त भावुक, निशब्द बने र यो खुसी सम्पूर्ण नेपालीहरूको, नेपाली भाषीहरूको हो भन्ने ठानेको छु।
यो सबै नेपालीहरूको खुसी हो पक्कै पनि। एउटा नेपाली गायक त्यसरी नेपालमा मात्र नभए इन्टरनेसनल हुनु भनेको त यो एकदमै राम्रो कुरा हो। त्यो समाचार हेरिरहँदाखेरि त्यो खुसी लागिरहेको थियो हामीलाई पनि यताबाट।
Thank you, thank you.
र एकदमै व्यस्त हुनुहुन्छ, अमेरिका पनि घुम्नुभयो, लगभग संसार घुमिसक्नुभयो भन्दा फरक पर्दैन।
हजुर हजुर।
अबको प्लानिङ के छ राजेश पायल राईको? मङ्सिर छ।
मङ्सिरको लागि त प्याक छु म। त्यो चिज मङ्सिरलाई कुर्नु भएको छ भने, नत्र भने चाहिँ म अहिले डिसेम्बर 14 आसाम इन्डिया जाँदैछु, डिसेम्बर 25 चाहिँ म हङकङ जाँदैछु, फेब्रुअरी 9 न्युजिल्यान्ड जाँदैछु, त्यसपछि नर्वे युरोप जाँदैछु।
हजुर।
अहिलेको कार्यक्रम सेटलको लागि चाहिँ यहीँ नेपालभित्र पनि छ, जस्तो यही मङ्सिर 8 गते झिलझिले छ क्यारे, 17 गते दुधे छ, 19 गते पित्ले सुनसरी छ, धरान छ, त्यस प्रोग्रामहरू छ।
कार्यक्रम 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 है।
हजुर,
यो पत्रकारहरूले राजेश पायलको बिहेको बारेमा सोद्धा आजभोलि के आउँछ तपाईँको दिमागमा?
केही आउँदैन। त्यो शुभचिन्तकहरूले या परिवारले उहाँको चासो रहनु खुसी लाग्छ। म प्रतिको चासो, चाहे सङ्गीतभित्रको चासो होस्, चाहे मेरो विवाहको कुरा लिएको त्यो चासो रहनु आशीर्वाद नै भन्ने ठान्छु म। तर त्यो चासोलाई म छिटोभन्दा छिटो परिपूर्ति गर्न पनि चाहन्छु, तर केही चिज मिलिरहेको छैन, त्यो चिज मलाई पनि थाहा छैन। परिवारबाट पनि प्रेसर छ, बहिनीहरूकोबाट प्रेसर छ कि भाउजू चाहियो भनेर, फ्यान्सहरूको छ चाँडो विवाह होस् भनेर। त्यो चिजमा थोरै कहीँ कहीँ चुकिरहेको छु जस्तो लाग्छ, तर समय व्यस्तताको कारणले पनि त्यो चिज परिपूर्ति भइरहनु, फुलफिल भइरहेको छैन जस्तो लाग्छ।
भनेपछि यो मङ्सिरमा चाहिँ हामीले हेर्न पाउँदैनौँ, सबैजनाले मङ्सिर वेट गरिरहेको हुन्छ नि त।
हजुर,
अब राजेश पायल अमेरिकादेखि आउनुभयो, केही होला कि भन्ने एक्सपेक्टेसन तपाईँको फ्यानमा थियो होला, भनेपछि अब तपाईँहरूको एक्सपेक्टेसन चाहिँ डाउन गर्नुभयो हुन्छ यो मङ्सिरमा।
हो, हजुर। होइन, अब मलाई मनपर्ने या मेरो जीवनमा मेल खाने भए त मङ्सिर नै किन कुर्नुपर्छ। हरेक महिनाको कुनै पनि डेज म बिहा गर्न तयार छु त भनिरहेकै छु। खोज्ने क्रम पनि जारी छ। म
तपाईँले भनेको चाहिँ कस्तो हो खास?
सिम्पल, मलाई जातभित्र पनि विश्वास छैन मलाई, तर परिवारबाट चाहिँ भर्सक राई भयो भने संस्कार मिल्छ, सबै मिल्छ भन्नुहुन्छ, तर मेरो लागि विदेशी पनि हुनसक्छ, अरू जात कास्ट पनि हुनसक्छ। सिम्पल हुनु चाहियो, खालि सिर्फ म र मेरो कलाकारितालाई चाहिँ सम्मान गर्न सक्ने खालको केटी भयो भने अवश्य हुन्छ। मैले धनी।
Wish you all the best.
Thank you.
र हामी त्यो चाँडै त्यो चिजहरू देख्न पाऊँ, त्यो तपाईँको जीवनमा चाहिँ आओस् भन्ने पनि चाहन्छौँ हामी। समय दिनुभयो, कुनै दिन हामी वेस्ट नेपालमा बसेर मजाले गफ गर्नेछौँ फुल है।
एकदम के के कमेन्ट्स आइरहेछ सायद, ओके, उहाँहरू सम्पूर्णलाई स्वागत छ।
धेरैले गरिरहनु भएको छ।
यसमा thank you दिन चाहन्छु कि मलाई यो समयमा तपाईँहरू समक्ष प्रत्यक्ष कुराकानी जानकारी राख्न दिनुभएकोमा गायिका योजना पुरीजी लगायत इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु। जसले हेर्नु भएको छ उहाँहरूको क्वेसन मैले पढ्न सकेको छैन। यद्यपि कुनै चिजहरू भयो अब ओएसलाई या योजना परिषदलाई डाइरेक्ट एसएमएस गर्नुहोस् या च्याट गर्नुहोस्, त्यसको उत्तर म पछि पनि दिन तयार छु।
पक्कै पनि कुनै दिन तपाईँको मेसेज पढेर हामी यसरी लाइभ बस्नेछौँ। Thank you very much.
Thank you, thank you, नमस्ते।